खाली गरिएका विभिन्न पदमा मन्त्रालय स्तरीय नियुक्ति हुन थाल्यो, पहिलेकै निरन्तरता। प्रधानमन्त्री बालेन्द्र शाहले प्रधानमन्त्री कार्यालय मातहत नै ताने गुप्तचरी निकाय। चिनी उद्योग संघले भन्यो, भारतले निर्यात रोके पनि अहिले मौजदात छ, मूल्य बढ्दैन, आवश्यक खरिद नगर्न अनुरोध। बेरोजु थप बढ्यो, अद्यावधि गरिएको 7.5 खर्ब माथि। सबैभन्दा धेरै बेरोजु मध्य प्रदेशमा, बागमतीमा सबैभन्दा कम। बढ्दो बेरोजुप्रति राष्ट्रपति पौडेलको चिन्ता, सार्वजनिक निकायलाई जवाफदेही बन्न निर्देशन। कंग्रेस सभापति गगन थापा भन्छन्, रेमिट्यान्समा निर्भर अर्थतन्त्र टिक्न सक्दैन, आन्तरिक उत्पादन बढाउँदै कृषि क्षेत्रको सुदृढीकरण गरौं। रासायनिक मलको प्रयोगले माटोको उर्वरा शक्ति कमजोर भयो, ग्रीन हाइड्रोजन प्रविधि मार्फत मल उत्पादन गरौं भन्छन् सांसदहरू। शिक्षाको अधिकारबाट कोही पनि बालबालिका वञ्चित हुन नहुने काठमाडौँ महानगरपालिकाका कार्यवाहक प्रमुख सुनिता डंगोलको भनाई। प्रदेशको शान्ति सुरक्षा र प्रशासन पूर्ण रूपमा प्रदेश सरकार मातहत हुने गरी संविधान संशोधन गर्न जनअधिकार पार्टीको प्रस्ताव। जेनजी आन्दोलनका कारणले कतिपय निकायले लेखा परीक्षण नै गराएनन्, स्थानीय तहको बेरुजु पनि घटो भन्छन् महालेखा परीक्षक राय। सरकारले कृषि क्षेत्रमा पोलिसी डिपार्चर गर्न खोजिरहेको, साथै रासायनिक मलको विकल्प खोज्ने कृषि मन्त्री चौधरीको भनाई। कंग्रेस कोषाध्यक्षमा उमेश श्रेष्ठको कमब्याक, गगनले गरे मनोनयन। कंग्रेस सभापति गगन थापा भन्छन्, परिवर्तन नियम कानुन बनाएर हुन्छ, एकैचोटि गड्याङ गुडुङ गरेर हुँदैन। हामी चाहिँ छलफलमा विश्वास गर्छौं, संसदमा विश्वास गर्छौं। सकारात्मक संवादका लागि जेनजी प्रतिनिधिहरूलाई कार्यदलको आह्वान। साउनदेखि रुकुम पूर्व र रोल्पाका सेवाग्राही ब्लू बुक नवीकरण गर्न झर्नु पर्ने छैन। दाङ लुम्बिनीका सबै जिल्लामा यातायात व्यवस्था सेवा प्रवाह हुने। अख्तियार प्रमुख सहित उच्च पदस्थलाई धम्क्याउने पाठकलाई थुनामा पठाउन आदेश। प्युठानमा दुर्घटनामा परी 2 जनाको मृत्यु। राजस्व परामर्श समितिले अर्थमन्त्रीलाई बुझायो प्रतिवेदन। ज्योति प्रकाश पाण्डेलाई रिहा गर्न सर्वोच्चको आदेश, विदेश जान भने अनुमति लिनुपर्ने। बाली तथा पशुधन बिमामा सरकारको अर्बौं दायित्व, भुक्तानी भने कछुवाको गतिमा। कृषि अनुदानमा 32 अर्ब खर्च, एकीकृत अभिलेख नहुँदा वास्तविक किसान भने मारमा। 36 अर्ब ऋण लिएको नेपाल एयरलाइन्सले समयमा नतिर्दा 55 अर्ब पुग्यो दायित्व। काठमाडौँ उपत्यकाका 95 कन्सल्टेन्सीमा छापा, 69 जना पक्राउ। नेपाल सरकारले श्रीलङ्कामा किनेको राजदूतावासको 7.95 रोपनी जग्गा निजी व्यक्तिलाई बिक्री। यस वर्षको मनसुनबाट 51,668 घर धुरीका 2,26,661 जनसङ्ख्या प्रभावित हुन सक्ने प्रक्षेपण। काम रोकेका व्यवसायीले विकास मन्त्रालयका सचिवलाई बुझाए ज्ञापन पत्र। संवैधानिक पदाधिकारी नियुक्तिमा सेल्फ रिपोर्ट कार्ड सार्वजनिक गर्नुपर्ने व्यवस्थालाई बाध्यकारी बनाउनु पर्नेमा सुनवाई समितिको जोड। 7 मुलुकसँग श्रम सम्झौता पर बैंकका सञ्चालकहरू भन्छन्, राज्यले नसुनी थुन्ने हो भने बैंक क्षेत्र त्रसित बन्छ। 2 सातादेखि चिया निर्यात ठप्प, सरकारले समस्या सुन्दै नसुनेको व्यवसायीको गुनासो। फुटबलको विकास विस्तार तथा युवा खेलाडीको क्षमता अभिवृद्धि गर्ने उद्देश्यले 3 on 3 football clinic हुँदै। रसिला र प्रिन्स राष्ट्रिय ब्याडमिन्टनको क्वार्टर फाइनलमा प्रवेश। 10K NYFN दौडको शीर्ष 6मा आर्मीकै वर्चस्व। अमेरिकी राष्ट्रपति ट्रम्पले चीन भ्रमण सकाए, कुनै ठूलो व्यापार सम्झौताको घोषणा भने गरेनन्। होर्मुज जलमार्ग खुलाउन चीनले प्रस्ताव गरेको ट्रम्पको दावी। भारत पुगेर इरानी विदेश मन्त्रीले भने, अमेरिकामाथि भरोसा गर्ने कुनै कारण छैन। अडानी परिवार अमेरिकामा 1 करोड 80 लाख डलर जरिवाना तिर्न तयार। रुस र युक्रेन बीच 410 जना युद्धबन्दी आदान प्रदान। अमेरिकी राष्ट्रपति ट्रम्पको चीन भ्रमणबारे पुटिन र सी जिनपिङ बीच छलफल हुने। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा नेपालमा 27% मृत्युको कारण मुटु सम्बन्धी रोग, उच्च रक्तचाप प्रमुख चुनौती लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना, जागिर नहुँदासम्म ढुक्क।
शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2083 साल जेठ महिनाको 2 गते शनिबार, इस्वी सम्वत मे 16 2026। आज जेठ कृष्ण पक्ष। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचार सहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौँ खाली गरिएका पदमा मन्त्रालय स्तरीय नियुक्ति सम्बन्धी प्रसङ्गबाट।
रिक्त गरिएका राजनैतिक नियुक्तिका सयौं पदमा सरकारले प्रतिस्पर्धात्मक तरिकाले निष्पक्ष पदपूर्ति गर्न सुरु गरेको जनाए पनि विज्ञहरूले भने मन्त्री स्तरीय पदपूर्ति पुरानै प्रक्रियाको निरन्तरता भन्दै आलोचना गरेका छन्। बिहिबार मात्रै नेपाल वायुसेवा निगमको सञ्चालक सदस्यमा 5 जना नियुक्त भएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले प्रेस विज्ञप्ति मार्फत उक्त जानकारी दिएको छ। त्यसबाहेक बिहिबार नै सरकारले त्रिभुवन विश्वविद्यालयको रिक्त उपकुलपतिको जिम्मेवारी इन्जिनियरिङ अध्ययन संस्थाका डिन प्राध्यापक डाक्टर सुशील बहादुर बज्राचार्यलाई दिएको छ। उहाँ अहिले निमित्त उपकुलपति हुनुभएको थियो। सार्वजनिक निकायका पदाधिकारीको पदमुक्ति सम्बन्धी अध्यादेश ल्याएसँगै विभिन्न बोर्ड, समिति र संस्थाहरूमा राजनैतिक नियुक्ति पाएका करिब 1600 पदहरू रिक्त भएका थिए। तर एकजना पूर्व प्रशासक भन्छन्, सरकारले मन्त्रालय अन्तर्गत गर्न खोजिएको अहिलेको प्रक्रियाबाट हुने पदपूर्ति दावी गरिए जस्तो निष्पक्ष नहुने र विगतका सरकारले गरेकै निरन्तरता हुने बताउँछन्। अहिले भइरहेका र नयाँ हुने नियुक्तिहरू खुला प्रतिस्पर्धा र योग्यताको आधारमा गर्ने गरी काम भइरहेको सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट प्रतिनिधि सभा सांसद प्रकाश चन्द्र परियारले जानकारी दिनुभएको छ। सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083 जारी भएसँगै यसअघिका राजनैतिक नियुक्ति पाएका भनिएका सयौं पदाधिकारी एकसाथ पदमुक्त भएका थिए। सञ्चार, हवाई सेवा र मुद्रण क्षेत्र, शिक्षा तथा विश्वविद्यालय क्षेत्र, स्वास्थ्य, चिकित्सा र विज्ञान क्षेत्र, ऊर्जा पूर्वाधार, वित्तीय र नियमनकारी निकाय, कृषि, वातावरण, प्रज्ञा प्रतिष्ठान तथा प्रशासनिक साथै सामाजिक क्षेत्रतर्फ राजनैतिक नियुक्ति हुने गरेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहका प्रेस तथा अनुसन्धान विज्ञ दिपा दाहालले पदमुक्त भएका स्थानमा खुला प्रतिस्पर्धाका माध्यमबाट पदपूर्ति भइरहेको जानकारी दिनुहुन्छ। धेरैजसो पदपूर्ति सम्बन्धित मन्त्रालयबाट हुने भएकाले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा त्यसबारे जानकारी प्राप्त भइ नसकेको उहाँले बताउनुभयो। यी सबै पदपूर्ति खुला प्रतिस्पर्धाबाट हुने भएकाले योग्य व्यक्तिको खोजी हुने र योग्य व्यक्ति नै छनौट हुनेछन्। योग्य व्यक्तिको खोजी हुँदा यस अघि पदमुक्त भएकाहरूले पनि आफ्नो योग्यता पुगेको खण्डमा पुनः आवेदन दिन सक्ने बताइएको छ। रासपा केन्द्रीय सदस्य तथा प्रतिनिधि सभाका सांसद प्रकाश चन्द्र परियार भन्नुहुन्छ, आफू योग्य छु कि छैन हेर्न यो क्षेत्रमा आफ्नो योगदान हुन्छ कि हुँदैन लगायत अनुभव र योग्यता हेर्नका लागि हामीले सार्वजनिक सूचना जारी गरेका छौँ। उहाँले मेरिट नपुग्नेहरूले यो सूचनाको आधारमा त्यहाँ जाने प्रयास नै नगर्ने दावी गर्दै उहाँले सार्वजनिक सूचना जारी भइरहेको औल्याउनु भएको छ। जुन जुन मन्त्रालय अन्तर्गत चाहिएको हुन्छ सरकारले धेरै सूचनाहरू सार्वजनिक गरिरहेको छ। त्यसमा पदमुक्त भएकाहरू पनि मापदण्ड पुगे भने आउन सक्नुहुन्छ, सांसद परियारले भन्नुभयो। यति ठूलो संख्यामा पद रिक्त भएका स्थानमा पदपूर्ति सबै भइसक्न कति समय लाग्छ अहिले नै भन्न नसकिने प्रधानमन्त्री शाहका प्रेस तथा अनुसन्धान विज्ञ दाहालले बताउनुभयो। पदपूर्ति हुने पदको मात्रा कानूनमा उल्लेख भए बमोजिम तथा सार्वजनिक सूचनामा उल्लेख भए बमोजिम हुने भएकाले यति नै समय लाग्छ भन्ने भन्न सकिँदैन उहाँ भन्नुहुन्छ। तर पदपूर्ति गर्दा आवश्यकतालाई प्राथमिकतामा दिइने सांसद परियारले बताउनुभयो। तत्काल चाहिहाल्ने ठाउँमा छिटो छिटो सूचना आइरहेको छ उहाँले भन्नुभयो। लोकसेवा आयोगका पूर्व अध्यक्ष उमेश मैनालीले भने सरकारले निष्पक्ष गर्न यो गरिएको दावी गरे पनि सार्वजनिक सूचना निकाल्दैमा त्यो सम्भव नहुने बताउनुहुन्छ। मन्त्रालय स्तरीय रूपमा वा सरकारले गर्ने नियुक्तिहरू निष्पक्ष नहुने भन्दै उहाँले त्यसका लागि छुट्टै जिम्मेवारी दिनुपर्ने बताउनुभयो। सरकारले यदि यो फरक हिसाबले गर्न खोजेको हो भने यसको जिम्मा के लोकसेवा आयोगको अध्यक्षलाई दिनुपर्छ वा संस्थान निर्देशन बोर्ड जस्तो स्वतन्त्र निकाय बनाएर उसलाई जिम्मा दिनुपर्छ। मन्त्रालय स्तरीय नियुक्ति गरिने कुराहरू त कुनै नौलो भएन, पहिलाको सरकारले पनि गरेकै थिए। उहाँले विगतका पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको पालामा बनेको संस्थान निर्देशन बोर्ड विवादरहित रहेको भन्दै अहिले पनि त्यस्तै बनाउन उपयुक्त हुने सुझाव समेत दिनुभएको छ। सरकारले धमाधम रिक्त गराएका पदमा पदपूर्ति गरेको वा गर्ने प्रक्रिया अगाडि बढाएका बेला रिक्त गराएका विभिन्न पदका केही अधिकारीहरूले पुनर्बहालीका लागि सर्वोच्च अदालतमा रिट दर्ता गरेको सर्वोच्च अदालतका सहायक प्रवक्ता निराजन पाण्डेले बीबीसीलाई बताउनुभयो। देशको एकमात्र गुप्तचरी निकाय राष्ट्रिय अनुसन्धान विभागलाई पुनः प्रधानमन्त्री कार्यालय मातहत लगिएको छ। बुधबार कार्य विभाजन नियमावली संशोधन गर्दै गुप्तचरी निकायलाई फेरि प्रधानमन्त्री कार्यालय मातहत नै लगिएको हो। एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदा गृह मन्त्रालय मातहतको राष्ट्रिय अनुसन्धान विभागलाई प्रधानमन्त्री कार्यालय मातहत लग्नु भएको थियो। तर जेनजी आन्दोलनपछि गठन भएको सुशीला कार्की नेतृत्वको सरकारले सो विभागलाई गृह मातहत नै फर्काइदिएको थियो। 21 फागुनको प्रतिनिधि सभा निर्वाचनबाट झण्डै 2/3 बहुमत प्राप्त गरी रासोपा संसदीय दलका नेता बालेन्द्र शाह प्रधानमन्त्री बनेपछि गुप्तचर निकायलाई फेरि प्रधानमन्त्री कार्यालय मातहत लगिएको छ। 15 चैत्रमा यही सरकारले सार्वजनिक गरेको सुशासन मार्गचित्र 2082मा गुप्तचरी निकायलाई प्रधानमन्त्री कार्यालयमा राख्न सुझाव दिएको थियो। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव गोविन्द बहादुर कार्की संयोजकत्वको समितिले तयार पारेको सुशासन मार्गचित्रको 802 पेजमा प्रष्ट रूपमा गुप्तचरलाई प्रधानमन्त्री कार्यालय मातहत राख्न सुझाव दिएको हो। विभागलाई पटक पटक मन्त्रालय परिवर्तन नगरी प्रधानमन्त्री कार्यालय मातहत राखेर स्थायित्व दिने सुशासन मार्गचित्रमा लेखिएको छ। अझ यो काम 3 महिनाभित्र गर्नुपर्ने समेत उल्लेख गरिएको छ। त्यसपछि संस्थागत स्थायित्व हुने मार्गचित्रमा समेटिएको छ।
भारतले चिनी निर्यातमा प्रतिबन्ध लगाएपछि नेपाल चिनी उत्पादक संघले मौजदात पर्याप्त रहेको जानकारी गराएको छ। संघले शुक्रबार विज्ञप्ति निकाल्दै चिनीको मौजदात रहेको र मूल्य नबढाइएको जानकारी गराएको छ। संघका अनुसार चालु क्रसिङ सिजनसम्म 13वटा चिनी उद्योग सञ्चालनमा आई करिब 1,90,870 मेट्रिक टन चिनी उत्पादन भएको छ। उत्पादन मध्ये केही नगण्य मात्रामा मात्र बिक्री भएको र हालसम्म करिब 1,08,000 मेट्रिक टन चिनी उद्योगमै मौजदात रहेको संघले जनाएको छ। त्यस्तै बजारमा व्यवसायीहरूसँग अनुमानित 20,000 मेट्रिक टन चिनी मौजदात छ। चालु आर्थिक वर्षको हालसम्म करिब 60-70 हजार मेट्रिक टन चिनी आयात भएको पनि उल्लेख गरिएको छ। खुला सीमाबाट हुने चिनी आयातको अभिलेख नरहने भएकाले आगामी क्रसिङ सिजनसम्म नेपालमा पर्याप्त मात्रामा चिनी उपलब्ध हुने संघको भनाइरहेको छ। स्वदेशमा पर्याप्त मौजदात रहेकाले तत्काल कारखाना मूल्यमा कुनै उल्लेखनीय मूल्यवृद्धि नहुने पनि संघले प्रतिबद्धता जनाएको छ। भारतले चिनी निर्यातमा प्रतिबन्ध लगाए पनि आपूर्ति र उपलब्धतामा कमी नहुने आश्वासन दिँदै संघले अनावश्यक भण्डारण नगर्न सरकारवालाहरूलाई निर्देशन दिएको छ। आर्थिक वर्ष 2081-82 सम्म नेपालको बेरुजु 7 खर्ब 55 अर्ब माथि पुगेको छ। सरकारी खर्चको लेखा परीक्षण गर्ने निकाय महालेखा परीक्षकको कार्यालयले निकालेको 63औं प्रतिवेदन अनुसार रित नपुर्याई गरिएको खर्च थप 3 प्रतिशतले बढेर 7.5 खर्ब माथि पुगेको हो। आर्थिक वर्ष 2081देखि 82 सम्मको कारोबारको आधारमा सरकारले कुल 5526 निकायको 94 खर्ब 84 अर्ब 50 करोड रुपियाँ बराबरको लेखा परीक्षण सम्पन्न गरिएको थियो। संघीय मन्त्रालय तथा निकाय मार्फत 3050 कार्यालयको 29 खर्ब 17 अर्ब 95 करोड, प्रदेश मन्त्रालय तथा निकायतर्फ 1124 कार्यालयको 3 खर्ब 20 अर्ब 30 करोड, स्थानीय तहतर्फ 721 निकायको 11 खर्ब 9 अर्ब 52 करोड तथा समिति एवं अन्य संस्थातर्फ 577 निकायको 4 खर्ब 47 अर्ब 77 करोड रुपियाँको लेखा परीक्षण गरिएको छ। प्रतिवेदन अनुसार यस वर्षको लेखा परीक्षणबाट कुल बेरुजु 88 अर्ब 9 करोड 11 लाख रुपियाँ कायम भएको छ। जसमध्ये संघीय सरकारी कार्यालय मार्फत 53 अर्ब 48 करोड 77 लाख, प्रदेश सरकारी कार्यालयतर्फ 5 अर्ब 22 करोड 87 लाख, स्थानीय तहतर्फ 19 अर्ब 4 करोड 77 लाख तथा समिति एवं अन्य संस्थातर्फ 10 अर्ब 32 करोड 70 लाख रहेको छ। गत वर्षको तुलनामा अद्यावधिक बेरुजु 2.99 प्रतिशतले वृद्धि भएको हो। यस वर्ष 63 अर्ब 12 करोड 95 लाख बराबर बेरुजु सम्परीक्षण गरिएको छ। आर्थिक वर्ष 2081-82 मा 7 प्रदेशमध्ये सबैभन्दा धेरै बेरुजु मध्य प्रदेशमा कायम भएको छ। महालेखा परीक्षकको कार्यालयका अनुसार यस वर्ष मध्य प्रदेशको बेरुजु प्रतिशत 3.77 रहेको छ। यस प्रदेशमा 150 कार्यालयको 49 अर्ब 69 करोड रुपियाँ बराबरको लेखा परीक्षण गरिएको छ, जसबाट 1 अर्ब 87 करोड बराबर बेरुजु देखिएको छ, जुन कुल लेखा परीक्षणको 3.77% हुन आउँछ। सबैभन्दा कम भने बागमती प्रदेशको देखिएको छ। 0.83% बेरुजु कायम भएको छ। बागमतीका 209 कार्यालयको 83 अर्ब 15 करोड रुपियाँ बराबर लेखा परीक्षण भएको थियो, जसबाट 69 करोड 37 लाख बेरुजु देखिएको छ। यसबाहेक कोशीमा 208 कार्यालयको 52 अर्ब 38 करोड लेखा परीक्षणबाट 55 करोड 55 लाख बेरुजु कायम भएको छ, जुन 1.12% हुन आउँछ। गण्डकीमा 180 कार्यालयको 41 अर्ब 45 करोड बराबर लेखा परीक्षण गरिएको थियो। यस प्रदेशको बेरुजु 54 करोड 3 लाख कायम भएको छ। त्यस्तै लुम्बिनीका 214 कार्यालयको 57 अर्ब 20 करोडको लेखा परीक्षण भएको छ, जसबाट 63 करोड 32 लाखको बेरुजु कायम भएको छ, जुन 1.27% हुन आउँछ। कर्णालीका 137 कार्यालयको 37 अर्ब 19 करोडको लेखा परीक्षणबाट 70 करोड बराबरको बेरुजु कायम भएको छ, जुन 2.08% हो। उता सुदूरपश्चिमका 159 कार्यालयमा 39 अर्ब 49 करोडको लेखा परीक्षण भएकोमा 55 करोड 59 लाख बराबरको बेरुजु देखिएको छ। यो भनेको 1.53% बराबर हो। राष्ट्रपति रामचन्द्र पौडेलले सार्वजनिक निकायहरूमा बढ्दो बेरुजीप्रति चिन्ता व्यक्त गर्दै वित्तीय अनुशासन र पारदर्शिता कायम गर्न सरकारवालाहरूलाई निर्देशन दिनुभएको छ। महालेखा परीक्षकको कार्यालयले संविधान बमोजिम पेश गरेको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन बुझ्दै उहाँले यस्तो धारणा राख्नु भएको हो। प्रतिवेदन बुझ्ने क्रममा राष्ट्रपति पौडेलले विगत लामो समयदेखि सरकारी खर्चमा बेरुजु बढ्दै जानुले सार्वजनिक निकायहरूको जवाफदेहिता र आर्थिक सुशासन खस्किएको महसुस भएको बताउनु भएको छ। उहाँले बेरुजु फर्चोटलाई प्राथमिकता दिँदै वित्तीय सुशासन कायम गर्ने दिशामा सार्वजनिक निकायका पदाधिकारीहरू अझ बढी जिम्मेवार हुन र जवाफदेही हुनुपर्नेमा जोड दिनुभयो। उहाँले यस प्रतिवेदनमा उठाइएका विषयवस्तुले सम्बन्धित निकाय र सरकारवालालाई आफ्नो जिम्मेवारीप्रति थप बोध गराउने विश्वास समेत व्यक्त गर्नुभएको छ।
नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले रेमिट्यान्समा निर्भर अर्थतन्त्र दीर्घकालीन रूपमा टिक्न नसक्ने भन्दै मुलुकलाई बाह्य अर्थतन्त्रसँग जोडेर आन्तरिक उत्पादन र कृषि क्षेत्रलाई सुदृढीकरण गर्न आवश्यक रहेको बताउनु भएको छ। शुक्रबार सानेपा स्थित पार्टी कार्यालयमा आयोजित छलफल कार्यक्रममा बोल्दै सभापति थापाले यस्तो बताउनु भएको हो। उहाँले रेमिट्यान्सको भर मात्रै पर्ने अवस्था रहे मुलुक निश्चित स्तरभन्दा माथि उठ्न नसक्ने बताउनु भएको छ। उहाँले कृषि व्यवसायलाई आकर्षक बनाउन दीर्घकालीन ऋण सुविधाको आवश्यकता औँल्याउँदै 15 वर्षसम्मको कर्जा सुविधा उपलब्ध गराउन सके धेरैलाई वैदेशिक रोजगारीमा जानबाट रोक्न सकिने बताउनु भएको छ। उहाँले आफ्नो बाख्रा पालन व्यवसायको उदाहरण दिँदै कृषि क्षेत्रमा लगानी र सम्भावनाको विस्तार आवश्यक रहेको बताउनुभयो। उहाँले आफू छलफल र बहसमा विश्वास गर्ने उल्लेख गर्दै मुलुकको परिवर्तन नीति मार्फत हुनुपर्नेमा जोड दिनुभयो। प्रतिनिधि सभाका सांसदहरूले रासायनिक मलको अत्याधिक प्रयोगले माटोको उर्वरा शक्ति कमजोर हुँदै गएको भन्दै ग्रीन हाइड्रोजन प्रविधि मार्फत मल उत्पादन गर्नुपर्नेमा जोड दिएका छन्। शुक्रबार सिंहदरबारमा बसेको प्रतिनिधि सभाको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा बोल्दै उनीहरूले यस्तो धारणा राखेका हुन्। रासायनिक मलको प्रयोगका कारण उत्पादन घट्दै गएको तथा जनस्वास्थ्यमा समेत गम्भीर असर परिरहेको भन्दै रासायनिक मलको विकल्पमा जोड दिनुपर्ने उनीहरूले बताएका छन्। बैठकमा बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद केपी खनालले विद्युतीय प्रयोग मार्फत ग्रीन हाइड्रोजन प्रविधिबाट मल उत्पादन गर्न सरकार अगाडि बढ्नुपर्ने बताउनु भएको छ। उहाँले किसानहरू मल माग्न सिंहदरबार धाउनुपर्ने अवस्थाको अन्त्य गर्न कृषि मन्त्रालयले प्रभावकारी रूपमा काम गर्नुपर्ने समेत बताउनुभयो। सांसद खनालले इजरायलको उदाहरण दिँदै नेपालमा कृषि उत्पादनको ठूलो सम्भावना रहेको बताउनु भएको छ। यता राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ताहिर अली भाटले हरेक वर्ष दोहोरिने मल अभाव अन्त्य गर्न सरकारले स्पष्ट रोड म्यापको साथ काम गर्नुपर्ने बताउनु भएको छ। उहाँले मल आपूर्तिलाई सहज बनाउन स्वदेशमै मल कारखाना स्थापना गर्ने नीतिसहित सरकारले काम गर्नुपर्नेमा जोड दिनुभयो। नेपाली कंग्रेसका सांसद गीता कुमारी सेन्दाङले किसानलाई आवश्यक रासायनिक मल यथाशक्य उपलब्ध गराउन सरकारसँग माग गर्नुभयो। कृषकको लगानीका आधारमा सरकारले मल आपूर्ति सुनिश्चित गर्नुपर्नेमा उहाँले जोड दिनुभएको छ। काठमाडौँ महानगरपालिकाका कार्यवाहक प्रमुख सुनिता डंगोलले कोही पनि बालबालिका शिक्षाको नैसर्गिक अधिकारबाट वञ्चित हुन नहुने बताउनु भएको छ। बालबालिकाको शिक्षा र आवासका लागि महानगरपालिका तथा निज विद्यालय सञ्चालकहरूसँगको संस्था प्याप्सन र एन प्याप्सन बीच भएको साझेदारी कार्यक्रममा सम्बोधन गर्दै उहाँले यस्तो धारणा व्यक्त गर्नुभएको हो। कार्यवाहक प्रमुख डंगोलले बालबालिकालाई होस्टेलमा राखेर पढाउने व्यवस्थाका लागि निजी विद्यालयहरूले देखाएको अग्रसरता र सौहार्दतापूर्ण वातावरणको प्रशंसा गर्नुभयो। कार्यक्रममा उपस्थित बालबालिकाहरूलाई प्रोत्साहित गर्दै उहाँले लगनशील भएर अध्ययन गर्न र भविष्यमा असल नागरिक बन्न आग्रह गर्नुभएको छ। बालबालिकाहरूसँग उनीहरूको रुचि र लक्ष्यबारे संवाद गर्दै डंगोलले डाक्टर, प्रहरी, सैनिक वा शिक्षक जे बने पनि समाजका लागि उपयोगी र असल मानिस बन्नुपर्नेमा जोड दिनुभयो। महानगरपालिका र निजी विद्यालयबीच भएको यो सम्झौताले बालबालिकाको शैक्षिक भविष्य सुनिश्चित गर्न महत्त्वपूर्ण भूमिका खेल्ने उहाँले विश्वास लिनुभयो। नदी किनारका अव्यवस्थित बस्तीबाट विस्थापित भई हाल होल्डिङ सेन्टरमा बसोबास गरिरहेका परिवारका बालबालिकाको शिक्षाका लागि काठमाडौँ महानगरपालिकाले विशेष व्यवस्था गरेको छ। महानगरले बालबालिकाहरूको पठन पाठनलाई निरन्तरता दिन आवास सुविधा सहितको शैक्षिक प्रबन्ध मिलाएको हो। महानगरपालिकाले अभिभावक र विद्यार्थीको रुचि तथा छनौटका आधारमा विभिन्न संस्थागत विद्यालयहरूसँग सहकार्य गरी यो कार्यक्रम अगाडि बढाएको छ। डाक्टर शरद सिंह यादव नेतृत्वको जनअधिकार पार्टीले हाल कायम भएका स्थानीय तहको संख्या घटाउने गरी संविधान संशोधन गर्नुपर्ने प्रस्ताव अगाडि सारेको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै जनअधिकार पार्टीले यस्तो प्रस्ताव अगाडि सारेको हो। संविधानको धारा 84मा प्रतिनिधि सभा निर्वाचन क्षेत्र निर्धारण पूर्ण रूपमा जनसंख्याको आधारमा गर्नुपर्ने समेत पार्टीको माग छ। हाल कायम भूगोल र जनसंख्या दुवै आधार मानिने व्यवस्थाले असमान प्रतिनिधित्व सिर्जना गरेको पार्टीको दावी छ। प्रदेशको सीमाभित्रका अदालतहरूको व्यवस्थापन प्रदेश सरकार अन्तर्गत हुनुपर्ने तथा न्यायाधीश नियुक्ति प्रदेश न्याय परिषदबाट हुनुपर्ने समेत पार्टीले प्रस्ताव गरेको छ। महालेखा परीक्षक तोयम रायले जेनजी आन्दोलनको असर लेखा परीक्षणमा पनि देखिएको बताउनु भएको छ। शुक्रबार महालेखा परीक्षक कार्यालयको प्रतिवेदनबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा उहाँले कतिपय निकायले जेनजी आन्दोलनलाई देखाएर विवरण उपलब्ध नगराएका कारण लेखा परीक्षण हुन नसकेको बताउनुभयो। उहाँका अनुसार गत वर्ष 753 स्थानीय तहको अडिट गरिएकोमा यस वर्ष 721 स्थानीय तहको मात्रै लेखा परीक्षण गरिएको छ। कतिपय स्थानीय तहले अनुकूल अवस्था नभएको भन्दै अडिट नगराएको तथा आन्दोलनका कारण कार्यालय क्षति र कागजात व्यवस्थित नभएकाले अडिट हुन नसकेको उहाँको भनाइ छ। यद्यपि स्थानीय तहको बेरुजु 3 वर्ष यता लगातार घट्दो क्रममा रहेको उहाँले बताउनुभयो। केही स्थानीय तहको लेखा परीक्षण हुन नसके पनि समग्र रूपमा वित्तीय अनुशासनमा सुधार देखिएको रायले बताउनु भएको छ। महालेखा परीक्षक रायले महालेखा परीक्षकको कार्यालयले अनुसन्धान नभई छानबिन र यकिन गर्नुपर्ने विषय मात्रै औल्याउने स्पष्ट पार्नु भएको छ। उहाँका अनुसार विशेष ऐनहरूले कर निर्धारण वा महसुल निर्धारण गर्ने अधिकार सम्बन्धित अधिकारीलाई दिएका हुन्छन्। लेखा परीक्षक भएकाले देखिएका विषय छानबिन गरी टुङ्ग्याउन सम्बन्धित निकायलाई आग्रह गर्ने गरेको उहाँले बताउनुभयो।
कृषि, वन तथा पर्यावरण मन्त्री गीता चौधरीले सरकारले कृषि क्षेत्रमा पोलिसी डिपार्चर गर्न खोजिरहेको बताउनु भएको छ। शुक्रबार सिंहदरबारमा बसेको प्रतिनिधि सभाको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा बोल्दै मन्त्री चौधरीले यस्तो बताउनु भएको हो। हाल बनेका कृषि ऐन तथा नीतिहरू नागरिक केन्द्रित बन्न नसकेको भन्दै उहाँले सरकारले त्यसमा काम गरिरहेको दावी गर्नुभएको छ। उहाँले कृषि क्षेत्रसँग सम्बन्धित नीतिमा आवश्यक सुझाव मन्त्रालयमा पठाउन समितिका सदस्यहरूलाई आग्रह गर्दै सरकारले ती विषयहरूलाई प्राथमिकताका साथ समेट्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। मन्त्री चौधरीले किसान पेसालाई सम्मानजनक बनाउनु पर्ने भन्दै म किसानको छोरा वा किसानको छोरी हुँ भनेर गर्वका साथ भन्न सक्ने वातावरण सिर्जना गर्नुपर्ने बताउनु भएको छ। साथै उहाँले रासायनिक मलमा भइरहेको ठूलो लगानीको विकल्प खोज्नुपर्ने बताउनुभयो। वार्षिक रूपमा 50 देखि 60 अर्ब रुपियाँ मल खरिदमा खर्च भइरहेको उल्लेख गर्दै उक्त रकम किसानलाई प्रत्यक्ष लाभ पुग्ने अन्य क्षेत्रमा लगानी गर्न सकिने धारणा पनि राख्नु भएको छ। नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले पार्टी कोषाध्यक्षमा उमेश श्रेष्ठलाई मनोनित गर्नुभएको छ। उहाँ शेरबहादुर देउवा सभापति हुँदा पनि कोषाध्यक्ष हुनुहुन्थ्यो। कंग्रेसको विधान 2017 संशोधन सहितको धारा 21 को उपधारा 4 बमोजिम श्रेष्ठलाई कोषाध्यक्षमा मनोनयन गरिएको पार्टीका कार्यवाहक मुख्य सचिव कृष्ण प्रसाद दुलालले जानकारी दिनुभएको छ। शिक्षा क्षेत्रमा सफल व्यवसायी श्रेष्ठ यसअघि राज्य मन्त्री समेत भइसक्नु भएको छ। नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले आफू छलफल र संवादमा विश्वास गर्ने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। हामी छलफलमा विश्वास गर्छौं, संवादमा विश्वास गर्छौं, सभापति थापाले भन्नुभयो। हामी आमने सामने बहसमा विश्वास गर्छौं, हामी प्रमाणमा विश्वास गर्छौं। परिवर्तन एकैचोटिको बड्याङगुडुङ गरेर नहुने भन्दै नीति नियम कानुन बनाएर परिवर्तन गर्ने कुरा, प्रणालीहरूमा परिवर्तन ल्याउने कुराहरू एकैचोटि गरेर हुँदैन भन्ने हाम्रो विश्वास छ, उहाँ भन्नुहुन्छ। यी सबै कुरा इकोसिस्टम रहेको बताउँदै बिस्तारै बिस्तारै हुने पनि उहाँले स्पष्ट पार्नुभयो। संविधान संशोधनका लागि बहसपत्र तयार गर्न गठित कार्यदलले जेनजी प्रतिनिधिहरूसँग गर्न लागेको छलफलका विषयमा देखिएका केही अन्यल चिर्दै सकारात्मक संवादका लागि आह्वान गरेको छ। कार्यदलका संयोजक असीम शाहले सबै सरकारवालाको सुझाव समेटेर बहसपत्रलाई पूर्णता दिनु नै कार्यदलको मुख्य ध्येय रहेको र सोही अनुसार जेनजीहरूलाई पनि छलफलका लागि आमन्त्रण गरिएको स्पष्ट पार्नु भएको छ। उहाँका अनुसार अघिल्लो सरकारसँग भएका सहमतिहरू कार्यान्वयनका चरणमा छन् र जेनजी परिषद निर्माणको कार्य पनि अन्तिम चरणमा पुगेको छ। यो कार्यदलले आयोजना गरेको छलफल संविधान संशोधनका लागि सुझाव सङ्कलन गर्ने विशेष र फरक उद्देश्यका लागि भएकाले यसलाई अन्य विषयसँग नमिसाउन समेत उहाँले आग्रह गर्नुभएको छ। साउनदेखि रुकुम पूर्व र रोल्पाका सेवाग्राही सवारी दर्ता किताब नवीकरण र अस्थायी बाटो इजाजत सेवा सञ्चालन गर्न प्रदेश राजधानी दाङ झर्नुपर्ने बाध्यता नरहने भएको छ। प्रदेश सरकारको यो निर्णयसँगै अबदेखि गुल्मी र अर्घाखाँचीका त्यस्ता सेवाग्राहीहरू बुटबल पुग्नुपर्ने बाध्यता रहने छैन। त्यस्तै बर्दियाका सेवाग्राही बाँकेको नेपालगञ्ज पुग्नुपर्ने बाध्यता हट्ने भएको छ। उक्त जिल्लामा यातायात सेवा कार्यालय नहुँदा त्यहाँका नागरिकहरू सवारी दर्ता किताब नवीकरण र अस्थायी बाटो इजाजत सेवाका लागि दाङ, बाँके तथा बुटबलसम्म पुग्नुपर्ने बाध्यता थियो। रुकुम पूर्व, प्युठान, रोल्पाका नागरिकहरू सेवा लिन दाङको तुलसीपुर आउनुपर्ने बाध्यता रहँदै आएको थियो। त्यसैगरी गुल्मी तथा अर्घाखाँचीका सेवाग्राहीहरू बुटबल पुग्नुपर्ने बाध्यता थियो भने बर्दियाका सेवाग्राहीहरू बाँकेको नेपालगञ्ज पुग्नुपर्ने बाध्यता थियो। आगामी साउन 1 गतेदेखि भने सेवाग्राहीले आफ्नै जिल्ला स्थित घरेलु तथा साना उद्योग कार्यालयबाट सो सेवा प्राप्त गर्नेछन्। त्यसपछि लुम्बिनीका 12वटै जिल्लामा आगामी आर्थिक वर्षदेखि यातायात व्यवस्था सम्बन्धी सेवा प्रवाह हुनेछ। लुम्बिनी प्रदेश सरकारले यातायात व्यवस्था कार्यालय नभएका 6 जिल्ला सहित 7 स्थानबाट सवारी दर्ता किताब नवीकरण र अस्थायी बाटो इजाजत सेवा सञ्चालन गर्ने गरी यातायात सेवा विस्तार गर्ने निर्णय गरेको हुँदा यस्तो आशा गरिएको हो। यातायात व्यवस्था कार्यालय नभएका स्थानमा सेवाग्राहीलाई सवारी दर्ता किताब नवीकरण र अस्थायी बाटो इजाजत सेवा पाउनका लागि निकै शास्ति बेहोर्नुपर्ने बाध्यता थियो। जिल्ला अदालत काठमाडौँले अख्तियार प्रमुख लगायतलाई धम्क्याउने प्रकाश पाठकलाई थुनामा पठाउन आदेश दिएको छ। न्यायाधीश सुदर्शन लामिछानेको इजलासले उनीमाथिको आरोप देश विरुद्धको प्रमाण एवं विषयवस्तुको गम्भीरता हेर्दा उनलाई थुनामा पठाउनु पर्ने भन्दै त्यस्तो आदेश गर्नुभएको छ। उनीमाथि आपराधिक षड्यन्त्र, आपराधिक लाभ, हुन्डी, विद्युतीय कारोबार सम्बन्धी कसुर गरेको आरोप थियो। फिलिपिन्समा पक्राउ परेका पाठकलाई प्रहरीले काठमाडौँ ल्याएको हो। इन्टरपोल र जिल्ला प्रहरी परिसर काठमाडौँको समन्वयमा पाठकलाई फिलिपिन्सबाट ल्याइएको थियो। उनीसहित नागरिक उड्डयन प्राधिकरणका निलम्बित महानिर्देशक प्रदीप अधिकारी विरुद्ध पनि प्रहरीले मुद्दा दर्ता गराएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राई सहित 10 उच्च पदस्थ व्यक्तिलाई पाठकले धम्की दिएका थिए। प्युठानको माण्डवी 1 डाम्री खोला स्थित देवीस्थान दाङ सडक खण्डमा जीप दुर्घटना हुँदा मृत्यु भएका दुवैजनाको पहिचान खुलेको छ। प्रहरीका अनुसार दुर्घटनामा परी मृत्यु हुनेमा प्युठान नगरपालिका 4 का 24 वर्षीय चालक दिलीप परियार र मल्लरानी 5 दुधीका 26 वर्षीय अभिषेक कुँवर रहेका छन्। उनीहरू दुवैजनाको घटनास्थलमा मृत्यु भएको प्युठान प्रहरी प्रमुख डीएसपी नरहरि अधिकारीले जानकारी दिनुभएको छ। सडकबाट करिब 200 मिटर तल खसेको लो प्र 02 001 ज 0104 नम्बरको जीप पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ।
आगामी आर्थिक वर्ष 2083-84 को राजस्व नीति तय गर्न गठित राजस्व परामर्श समितिले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई प्रतिवेदन बुझाएको छ। अर्थ मन्त्रालयका अनुसार समितिले बिहिबार अर्थमन्त्री समक्ष प्रतिवेदन बुझाएको हो। सरकारको वार्षिक नीति तथा कार्यक्रम र बजेट वक्तव्य लगायत नीतिगत दस्तावेजमा समावेश गर्नुपर्ने राजनैतिक नीति, कर सम्बन्धी कानून, करका दर, राजस्व प्रशासनको संगठनात्मक संरचना र कार्य प्रक्रिया सुधारसँग सम्बन्धित विषयमा अध्ययन गरी पेश गर्न 28 माघमा राजस्व परामर्श समिति गठन भएको थियो। यस्तो समिति अर्थ मन्त्रालयका राजस्व सचिवको नेतृत्वमा गठन गरिन्छ। यस्तो समिति अर्थ मन्त्रालयका राजस्व सचिवको नेतृत्वमा गठन गरिन्छ। प्रतिवेदनमा कार्यान्वयन योग्य सुझाव दिएको समितिका सदस्यहरूले उक्त अवसरमा बताएको मन्त्रालयले जनाएको छ। प्रतिवेदन बुझ्दै अर्थमन्त्री वाग्लेले सिफारिस गरिएका कार्यान्वयन योग्य सुझावलाई सम्बोधन गरिने बताउनु भएको छ। उपत्यका अपराध अनुसन्धान कार्यालयले काठमाडौँ उपत्यकाभित्र सञ्चालित 95वटा शैक्षिक परामर्श कन्सल्टेन्सी संस्थामा छापा मारेको छ। कार्यालयले शुक्रबार विभिन्न स्थानमा सञ्चालनमा रहेका कन्सल्टेन्सीहरूमा अनुगमन तथा छापा मारेको जनाएको छ। यस क्रममा 69 जनालाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। कार्यालयका एसपी रामेश्वर कार्कीका अनुसार पक्राउ परेकामाथि स्क्रिनिङ गरेर थप अनुसन्धान अगाडि बढाइनेछ। प्रहरीले शैक्षिक परामर्शका नाममा भइरहेको ठगी, अवैध कारोबार तथा कागजात सम्बन्धी अनियमितताको आशंकामा अनुसन्धान सुरु गरेको जानकारी दिएको छ। सर्वोच्च अदालतले नेपाल इन्भेस्टमेन्ट मेगा बैंक लिमिटेडका प्रमुख कार्यकारी अधिकृत ज्योति प्रकाश पाण्डेलाई रिहा गर्न आदेश दिएको छ। शुक्रबार सर्वोच्च अदालतका न्यायाधीशद्वय सारङ्गा सुवेदी र शान्ति सिंह थापाको संयुक्त इजलासले बन्दी प्रत्यक्षीकरणको रिटमा रिहा गर्न आदेश दिएको हो। रिहा गर्न आदेश दिए पनि पाण्डेले विदेश जान भने अदालतबाट अनुमति लिनुपर्नेछ। उनले रोजेको वरिष्ठ अधिवक्ताको रोबरमा आवश्यक परेका बखत उपस्थित हुने शर्तमा तुनामुक्त गरिएको हो। स्मार्ट टेलिकमको विषयलाई लिएर नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले पाण्डेलाई वैशाख 29 गते पक्राउ गरेको थियो। उनलाई गैरकानुनी रूपमा हिरासतमा राखेको भन्दै पत्नी निरु दाहालले वैशाख 30 गते सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेकी थिइन्। सरकारले कृषि र पशुपालन क्षेत्रको जोखिम न्यूनीकरणका लागि ल्याएको बाली तथा पशुधन बीमा कार्यक्रममा गम्भीर वित्तीय असन्तुलन र भुक्तानीमा ढिलासुस्ती देखिएको छ। महालेखा परीक्षकको 63औं वार्षिक प्रतिवेदनले बीमा दाबीको रुजु र भुक्तानी प्रक्रियामा रहेको सुस्तताले सरकारको दायित्व थपिँदै गएको र लक्षित वर्गले समयमै लाभ पाउन नसकेको औँल्याएको हो। प्रतिवेदन अनुसार बाली तथा पशुधन बीमा प्रिमियममा अनुदान उपलब्ध गराउने निर्देशिका 2079 बमोजिम एउटा बीमा कम्पनीले 7,708 बीमा लेखबाट कुल 4 अर्ब 72 करोड 43 लाख 56 हजार रुपियाँको बीमा दाबी गरेको थियो। तर कृषि विभागले उक्त दाबी रुजु गर्दा वास्तविक बीमाङ्क रकम 1 अर्ब 87 करोड 78 लाख 1 हजार रुपियाँ मात्रै कायम भएको पाइएको छ। कायम भएको यस बीमाङ्कका आधारमा सरकारले 80% अनुदान बापत 9 करोड 79 लाख रुपियाँ भुक्तानी दिनुपर्ने भए पनि हालसम्म 87 लाख 90 हजार रुपियाँ मात्र दाबी भुक्तानी गरिएको छ। यो अवस्थाले सरकारी संयन्त्रको कार्य सम्पादनमा प्रश्न उठाएको छ। त्यस्तै पशु सेवा विभाग मार्फत हुने बीमाको दायित्व पनि उच्च देखिएको छ। प्रतिवेदन अनुसार विभागले यो वर्ष बीमा प्रिमियम अनुदान बापत नेपाल बीमा प्राधिकरणलाई 1 अर्ब 43 करोड 10 लाख रुपियाँ भुक्तानी दिएको छ। सरकारले कृषि क्षेत्र विकासका लागि एकै वर्ष 32 अर्ब रुपैयाँ भन्दा बढी अनुदान वितरण गरे पनि त्यसको प्रभावकारी उपयोग र न्यायोचित वितरण हुन नसकेको पाइएको छ। महालेखा परीक्षकको 63औं वार्षिक प्रतिवेदनले कृषि तथा पशुपन्छी विकास मन्त्रालयले एक वर्षमा विभिन्न 12वटा अनुदान कार्यक्रम मार्फत कुल 32 अर्ब 13 करोड 79 लाख रुपियाँ खर्च गरे तापनि त्यसको उपलब्धि भने निराशाजनक देखिएको औँल्याएको हो। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2077 को नियम 40(5) ले अनुदान पाउने संस्थाले तोकिएको काममा लक्ष्य अनुसार खर्च गरे नगरेको अनुगमन गरी वार्षिक प्रतिवेदन तयार गर्नुपर्ने अवस्था गरे पनि मन्त्रालयले त्यसको प्रभावकारी कार्यान्वयन गर्न नसकेको प्रतिवेदनमा उल्लेख छ। विशेष गरी संघीयता कार्यान्वयनसँगै संघ, प्रदेश र स्थानीय गरी तीनवटै तहका सरकारले कृषि क्षेत्रमा विभिन्न अनुदान कार्यक्रमहरू सञ्चालन गरिरहेका छन्। ती अनुदान वितरणमा कुनै पनि तहले एकीकृत अभिलेख अद्यावधिक नगरेका कारण एकै व्यक्ति वा संस्थाले दोहोरो फाइदा लिने जोखिम बढेको महालेखाले जनाएको छ। राष्ट्रिय ध्वजवाहक नेपाल एयरलाइन्सले जहाज खरिद गर्न लिएको 36 अर्ब रुपियाँको दायित्व 55 अर्ब हाराहारी पुगिसकेको छ। महालेखा परीक्षकको 63औं वार्षिक प्रतिवेदन अनुसार नेपाल सरकारको जमानीमा नेपाल एयरलाइन्सले 2070 र 2074 सालमा दुईपटक गरी 36 अर्ब ऋण लिएको थियो। त्यसमध्ये कर्मचारी सञ्चय कोषबाट 22 अर्ब र नागरिक लगानी कोषबाट 12 अर्ब ऋण लिएको थियो। तालिका अनुसार सामा ब्याज भुक्तानी नगरेका कारण नेपाल एयरलाइन्सले तिर्नुपर्ने दायित्व सञ्चय कोषलाई 31 अर्ब 33 करोड र नागरिक लगानी कोषलाई 21 अर्ब 12 करोड पुगेको छ। जसअनुसार उसको दायित्व 55 अर्ब 4 करोड पुगेको छ। श्रीलङ्काको कोलम्बो स्थित राजगिरियामा रहेको नेपाली दूतावासको जग्गा दुई पटकसम्म निजी व्यक्तिलाई बिक्री गरेको भेटिएको छ। राजगिरियामा नेपाली दूतावास स्थापना गर्न सन् 1989 मे 18मा 3,60,000 अमेरिकी डलर खर्चिएर 1.5 एकड जग्गा खरिद गरिएको थियो। हाल उक्त जग्गा उपयोगविहीन अवस्थामा छ। श्रीलङ्काको सरकारी मूल्याङ्कन अनुसार हालको अवस्थामा उक्त जग्गाको मूल्य 65 लाख डलर करिब 1 अर्ब नेपाली रुपियाँ छ। तर उक्त जग्गाको आधिकारिक जग्गाधनी पूर्जा हालसम्म राजदूतावासले प्राप्त गर्न सकेको छैन। राजदूतावासले श्रीलङ्का घर जग्गा व्यवस्थापन गर्ने सरकारी निकायमा खोजी गर्दा नेपाल सरकारको नाममा रहेको उक्त जग्गामध्ये 1 एकड 7.95 रोपनी जग्गा सन् 1994 मे 9 मा दुई पटक निजी व्यक्तिलाई बिक्री भइसकेको विवरण पत्ता लगाएको छ। महालेखा परीक्षकको कार्यालयले उक्त जग्गा नेपाल सरकारको स्वामित्वमा ल्याएर संरक्षण तथा उपयोग गर्न सरकारलाई निर्देशन दिएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको 34औं बैठकले मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2081 स्वीकृत गरेको छ। प्राधिकरणका सहसचिव अमृत श्रेष्ठले स्वीकृत कार्ययोजना अनुसार यस वर्षको मनसुनबाट देशभर करिब 51,668 घर धुरीका 2,26,661 जनसङ्ख्या प्रभावित हुन सक्ने अनुमान गरिएको बताउनुभयो। सम्भावित जोखिमलाई मध्यनजर गर्दै सबै सरकारी निकाय र सम्बन्धित क्लस्टरहरूलाई तयारी अवस्थामा रहने गरी जिम्मेवारी तोकिएको प्राधिकरणले जानकारी दिएको छ। बैठकले खोज तथा उद्धार गठन तथा परिचालन सम्बन्धी मापदण्ड र कृत्रिम घटना अभ्यास सञ्चालन कार्यविधि समेत परिमार्जन सहित स्वीकृत गरेको छ। विपदको समयमा हुने क्षति न्यूनीकरणका लागि पूर्वानुमानमा आधारित पूर्व कार्य ढाँचालाई समेत प्राथमिकता दिँदै स्वीकृत गरिएको छ। उक्त ढाँचाले विपद आउनु पूर्व नै आवश्यक तयारी गरी प्रतिकार्यको लागत घटाउन र मानवीय पीडा कम गर्न सहयोग पुग्ने सहसचिव श्रेष्ठले जानकारी दिनुभयो। त्यस्तै बैठकले विपद प्रभावित निजी आवास प्रबलीकरण, पुनर्निर्माण तथा पुनर्स्थापना कार्यविधि 2081लाई संशोधन गर्ने निर्णय समेत गरेको छ। निर्माण व्यवसायी महासंघले शुक्रबार एकीकृत पूर्वाधार विकास मन्त्रालय र ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय पुगेर ज्ञापन पत्र बुझाएको छ। अत्याधिक मूल्यवृद्धिका कारण देशभरका सम्पूर्ण आयोजनाहरू स्वत बन्द हुने अवस्थामा पुग्दा समेत सरकारले चासो नदिएको भन्दै महासंघका अध्यक्ष निकोलस पाण्डे नेतृत्वको टोलीले एकीकृत पूर्वाधार विकास कार्यालयका सचिव गोपाल सिगदेल, ऊर्जा जलस्रोत तथा सिँचाइ सचिव सरिता दवाडीलाई ज्ञापन पत्र बुझाएको हो। महासंघका अध्यक्ष पाण्डेले निर्माण क्षेत्र होलिडेको अवस्थामा पुगेकाले सचिवहरूलाई भेटेर ज्ञापन पत्र बुझाइएको जानकारी दिनुभएको छ। उहाँका अनुसार निर्माण व्यवसायहरू मूल्यवृद्धिका कारण चरम सङ्कटमा छन्। त्यसकारण बढेको बजार भाव अनुसार ठेक्काको मूल्य पनि समायोजन गरिनुपर्छ। काम रोकिएका आयोजनाहरूको म्याद थप गरी 2084 असारसम्म कायम गर्ने वातावरण मिलाउनु पर्ने र आगामी बजेटमा आयोजनाको स्पष्ट बजेट शीर्षक र भुक्तानीको व्यवस्था गरिनुपर्ने बताउनुभयो। संसदीय सुनवाई समितिले संवैधानिक आयोगका पदाधिकारी एवं व्यक्तिले सुनवाईका क्रममा व्यक्त गरेका प्रतिबद्धताको कार्यान्वयन गरे नगरेको विषयमा सम्बन्धित व्यक्तिले नै सेल्फ रिपोर्ट कार्ड सार्वजनिक गर्नुपर्ने व्यवस्थालाई बाध्यकारी बनाउनु पर्नेमा जोड दिएको छ। शुक्रबार सिंहदरबारमा बसेको समितिको सञ्चारकर्मीसँगको छलफलमा सभापति बोधनारायण श्रेष्ठले यस्तो बताउनु भएको छ। उहाँले सुनवाईपछि नियुक्त भइजाने पदाधिकारी स्वयंले आफूले कार्ययोजना अनुसार प्रगति विवरण नागरिक समक्ष सार्वजनिक गर्नुपर्ने बताउनुभयो। उहाँले समितिको कार्यविधिमा देश र नागरिकप्रति उत्तरदायी बनाउने उद्देश्यले केही विषय समावेश गरिएको भए पनि पर्याप्त नभएको बताउनु भएको छ। संसदीय सुनवाई सम्बन्धी कानून निर्माण गरी यो विषयलाई संस्थागत गरिनुपर्नेमा उहाँले जोड दिनुभयो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगारीका लागि प्रदान गरिने पुनः श्रम स्वीकृति प्रक्रियालाई पूर्ण रूपमा स्वचालित बनाउने तयारी गरेको छ। मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकलाई सम्बोधन गर्दै मन्त्रालयका सचिव डाक्टर दीपक काफ्लेले पुनः श्रम स्वीकृतिको नीतिगत प्रबन्धमा सुधार गर्ने प्रस्ताव मन्त्रालयमा प्राप्त भइसकेको र यसलाई छिट्टै टुङ्गोमा पुर्याइने जानकारी दिनुभयो। सचिव काफ्लेका अनुसार मन्त्रालयले अबको 1-2 दिनभित्रै सम्बन्धित अधिकारीहरूसँग छलफल गरी यसको कानुनी तथा प्राविधिक निरूपण गर्नेछ। मन्त्रालयले विभिन्न 100वटा व्यावसायिक फर्ममा श्रम अडिट गर्ने कार्यलाई अगाडि बढाएको छ, जस अन्तर्गत मुख्य गरी व्यवसाय जन्य स्वास्थ्य र सुरक्षाको अवस्थाबारे अनुगमन गरिनेछ। वैदेशिक रोजगारीलाई व्यवस्थित बनाउन सरकारले थप 7वटा मुलुकसँग द्विपक्षीय श्रम सम्झौता गर्ने प्रक्रिया समेत अगाडि बढाएको छ। नेपालका तर्फबाट आवश्यक सबै प्रक्रिया पूरा गरी पत्राचार गरिसकिएको उहाँले जानकारी दिनुभयो। उहाँले कानुनी सुधारका सम्बन्धमा 5वटा कानुन संशोधनको तयारी भइरहेको समेत जानकारी दिनुभएको छ। बैंकरहरू पक्राउपछि बैंक तथा वित्तीय संस्थाका सञ्चालकहरू आफूहरू त्रासमा रहेको बताएका छन्। नेपाल इन्भेस्टमेन्ट मेगा बैंकका प्रमुख कार्यकारी अधिकृत ज्योति प्रकाश पाण्डेको पक्राउपछिको घटनामा उनीहरूले यस्तो धारणा व्यक्त गरेका हुन्। दिनैपछि कसलाई समायो भन्ने भइरहेको यो समयमा त्रास कसलाई छैन र बैंक तथा वित्तीय संस्था परिसंघ नेपाल सिबिफिनका अध्यक्ष प्रचण्ड बहादुर श्रेष्ठले प्रतिप्रश्न गर्नुभयो। बैंकहरूको अहिलेको अवस्थाबारे जानकारी दिन बिहिबार आयोजित सिबिफिनको पूर्व निर्धारित पत्रकार भेटघाट कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। श्रेष्ठले बैंकमा रहेको धितोमा बैंककै पहिलो अधिकार हुने भएको कुरा नबुझी अहिले भइरहेको पक्राउले गम्भीर मनोवैज्ञानिक त्रास सिर्जना गरेको बताउनुभयो। सिबिफिनका वरिष्ठ उपाध्यक्ष राजेश उपाध्यायले नसुनी सुन्ने हो भने सबैजना अहिले डराएको अवस्थामा रहेको बताउनुभयो। अहिले मनोवैज्ञानिक त्रास कायमै रहेका कारण समेत कर्जा लगानी विस्तार हुन नसकिरहेको उहाँले बताउनुभयो। सरकारले चाहेको जस्तो लगानीको वातावरण आजको भोलि नै आउने होइन। विदेशी लगानीकर्ताको आत्मविश्वास वृद्धि हुनु स्वदेशी लगानीकर्तामा पनि आत्मविश्वास हुनुपर्छ। त्यसो भए विदेशी लगानीकर्ता पनि आउँदैनन्। अहिले इतिहासकै कम ब्याजदरमा कर्जा पाइने अवस्था भए पनि युवाहरूको विदेश पलायन र व्यवसायीहरूको मनोवैज्ञानिकका कारण अहिले पनि कर्जा विस्तार हुन नसकिरहेको उहाँको भनाइरहेको छ। बैंकहरूको 100 रुपियाँ भुक्तानी लगानी गर्दा 96 पैसा मात्रै नाफा भइरहेको पनि उहाँले जानकारी दिनुभएको छ। त्यस्तै बैंकहरूले 5% भन्दा धेरै निष्क्रिय कर्जा हुँदा पनि सो सीमाभन्दा माथिको रकमलाई करमा समायोजन गर्न नपाइरहेको उनीहरूले बताएका छन्। यो सीमासम्मको निष्क्रिय कर्जाको समायोजन गर्न पाए पनि थप कर्जा समायोजन नहुँदा बढी कर तिर्नु परिरहेको अवस्था रहेको बताएका छन्। अहिले बजारमा पैसाको प्रवाह नै रोकिएका कारणले अर्थतन्त्र मात्र नभएर बैंकहरूमा पनि समस्या आएको, तर बैंकहरू आफ्नो कारणले कमजोर नभएको बताइएको छ। नेपालमा चिया हब मानिने कोशी प्रदेशका तराई तथा पहाडी जिल्लाहरूमा यतिबेला चियाको हरियो पत्ती टिप्ने चटारो छ। प्री मनसुनमा नियमित अन्तरमा भइरहेको वर्षाले हरियो पत्तीको उत्पादन पनि ह्वात्तै बढेको छ। चैत्र र वैशाख महिनाभरि टिपिने हरियो पत्ती चियाको गुणस्तरका लागि सबैभन्दा राम्रो मानिन्छ। त्यसैले बगानबाट टिपिएको पत्ती प्रशोधन गरेर उद्योगहरू व्यस्त छन्। तर वर्षभरिकै सबैभन्दा राम्रो गुणस्तरको चिया उत्पादन हुने यही बेला गुणस्तरकै प्रश्न उठाएर भारतले नेपालको तयारी चियाको आयात रोकेको शुक्रबार 2 साता पूरा भएको छ। नेपाली चियाको एक मात्र अन्तर्राष्ट्रिय बजार भारततिर चिया पठाउने मुख्य समयमै 15 दिनदेखि निर्यात ठप्प हुँदा पनि प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले समस्या देखेको नदेखे गरिरहेको व्यवसायीहरूले बताएका छन्। चिया उद्योगीहरूले अहिलेको अवरोध खुलाउन पहल गर्नु त परको कुरा हो, आफूहरूको समस्या समेत सरकारले नसुनेको भन्दै आपत्ति प्रकट गरेका छन्। अध्यादेश ल्याएर चिया तथा कफी विकास बोर्डको नेतृत्व हटाएको सरकारले नयाँ नेतृत्व चयन गर्न सकेको छैन। भारतीय अवरोध सुरु भएका बेला समस्या समाधानको पहल नगर्ने, समस्या सुन्न समय नदिने र चिया तथा कफी विकास बोर्डमा पनि नेतृत्वविहीन पार्ने सरकारी कदमले चिया उद्योग जुनसुकै बेला बन्द हुने अवस्थामा पुगेको उद्योगीहरूले गुनासो गरेका छन्। भारत सरकारले मे 1 देखि लागू हुने गरी चिया आयातमा नयाँ र अव्यवहारिक नीति लागू गरेपछि ठप्प बनेको चिया निर्यात कहिले खुल्छ वा सधैँका लागि बन्द हुन्छ भन्ने अन्यलले चिया क्षेत्र ग्रस्त रहेको छ। नेपालबाट चिया बोकेर भारतीय नाका पुग्ने प्रत्येक गाडीबाट नमुना सङ्कलन गर्ने, त्यसलाई प्रयोगशालामा परीक्षणका लागि कोलकाता पठाउने र रिपोर्ट नआएसम्म बिक्री गर्न नदिने नियमको मार नेपालको चिया परेको छ। वार्षिक 4.5 अर्ब रुपियाँ भन्दा बढी विदेशी मुद्रा नेपाल भित्र्याउने चिया क्षेत्रमा आएको नयाँ समस्या समाधानमा सरकार मूकदर्शक बनेको भन्दै उद्योगीहरू निराश भएका छन्। फुटबलको विकास विस्तार तथा युवा खेलाडीहरूको क्षमता अभिवृद्धि गर्ने उद्देश्यसहित 3 on 3 football clinic and championship 2026 हुने भएको छ। टिपो स्पोर्ट्स एकाडेमीको आयोजनामा आगामी जेठ 2 र 3 गते तारकेश्वरमा क्लिनिकसँगै च्याम्पियनसिप पनि सञ्चालन हुने भएको हो। फुटबलको विकास विस्तार र युवाहरूको क्षमता अभिवृद्धि गर्ने उद्देश्यसहित टिपो स्पोर्ट्स हबमा उक्त कार्यक्रम सञ्चालन हुनेछ। टिपो स्पोर्ट्स हबले शुक्रबार त्रिपुरेश्वर स्थित नेपाल खेलकुद पत्रकार मञ्च एनएफजेएफमा पत्रकार सम्मेलनको आयोजना गर्दै उक्त कार्यक्रमका बारेमा जानकारी दिएको हो। उक्त कार्यक्रमका लागि जापानको 3 on 3 राष्ट्रिय फुटबल टोलीका सदस्य यासुहिरो नाबेटा पनि नेपाल आएका छन्। उनी बुधबार नै नेपाल आएका हुन्। उनले क्लिनिकमा खेलाडीलाई प्रशिक्षण दिने आयोजकले जनाएको छ। टिपोटो स्पोर्ट्स हबका अध्यक्ष गौरव बस्नेतले व्यावसायिक फुटबलको विकास गर्ने उद्देश्यसहित 3 on 3 football आएको उल्लेख गर्दै यसलाई पनि विश्व फुटबल महासंघ फिफाले अगाडि बढाएको बताएका छन्। सुरुमा फुटसल जस्तै चरणमा रहेको यो खेल बिस्तारै धेरै देशले फर्म्याटको फुटबल खेलाउन थालेको उनको भनाइरहेको छ। थोरै समयमा क्षमता र कला विकास गर्न यो फुटबल उपयुक्त मानिन्छ। जापानी फुटबलरहरूले उमेर समूहका खेलाडीहरूको फुटबल कौशल विकासमा मद्दत पुर्याउने आयोजकले विश्वास लिएको छ। त्रिभुवन आर्मी क्लबका रसिला महर्जन र एपीएफका प्रिन्स दाहाल 42औं राष्ट्रिय ब्याडमिन्टन प्रतियोगिताको सिंगल्समा क्वार्टर फाइनल पुगेका छन्। नेपाल ब्याडमिन्टन संघको आयोजनामा भएको प्रतियोगितामा आर्मीका रसिला महिला सिंगल्स र एपीएफका प्रिन्स पुरुष सिंगल्समा क्वार्टर फाइनल पुगेका हुन्। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कवडहलमा प्रिन्सले नेपाल पुलिस क्लबका कबिर केसीलाई सहजै हराउँदै क्वार्टर फाइनलमा स्थान बनाएका हुन्। नेपाल नम्बर 1 प्रिन्सले 11औं वरीयताका कबिरमाथि 21-7, 21-14ले हराएका हुन्। रसिलाले भने आफ्नै विभागकी समृद्ध श्रेष्ठमाथि 21-10, 21-11को जित रचिन्। रसिला र प्रिन्स आफ्नै विभागका जोडीसँग मिलेर मिक्स डबल्सको पनि क्वार्टर फाइनल्स पुगेका छन्। आर्मीका रसिला र प्रफुल्ल महर्जनको जोडीले नेपाल पुलिस क्लबका सुनिल जोशी र सीता राईको जोडीलाई 21-15 र 21-17ले हराउँदै अन्तिम 8मा स्थान बनाएका हुन्। एपीएफका प्रिन्सले भने पूजा नामसुहाङसँग मिलेर मिक्स डबल्समा अन्तिम 8को यात्रा तय गरेका छन्। त्रिभुवन आर्मी क्लब राजन रोकाया राष्ट्रिय युवा संघ नेपालद्वारा आयोजित 10 किलोमिटर एनवाईएफएम दौडमा पहिलो स्थान प्राप्त गरेका छन्। त्रिभुवन आर्मी क्लबका राजन रोकायाले राष्ट्रिय युवा संघ नेपाल एनवाईएफएनद्वारा आयोजित 10 किलोमिटर एनवाईएफएन दौडमा पहिलो स्थान हासिल गरेका छन्। युवा संघको 37औं स्थापनाको दिवसको अवसरमा शुक्रबार सम्पन्न उक्त रनमा आर्मीका राजनले आफ्नै विभागका खड्कबहादुर खड्कालाई पछाडि पार्दै पहिलो स्थान प्राप्त गरेका हुन्। 10 किलोमिटर दौडमा आर्मीकै खेलाडीको वर्चस्व रह्यो। उक्त दूरीको दौडमा आर्मीका धावकले नै दबदबा बनाउँदै आएका छन्। राजनले 29 मिनट 56 सेकेन्डमा निर्धारित 10 किलोमिटरको दूरी पूरा गरे। खडकबहादुरले भने 1 मिनटभन्दा कम समयले मात्रै पछि रहे। उनले उक्त दूरी पूरा गर्न 30 मिनट 26 सेकेन्डको समय लगाए। तेस्रोदेखि पाँचौं स्थानसम्म पनि आर्मीका खेलाडीहरूले नै सफलता पाए। आर्मीका मुकेश बहादुर पाल, सञ्जय श्रेष्ठ, सुशील शाही क्रमशः तेस्रोदेखि पाँचौं स्थानसम्म रहे। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चिनिया राष्ट्रपति सी जिनपिङसँगको आफ्नो वार्तालाई अत्यन्तै सफल, विश्वभर चर्चायोग्य र सम्झन लायक भएको बताएका छन्। बेजिङमा 2 दिनसम्म चलेको बैठकपछि ट्रम्प वासिङटनतर्फ प्रस्थान गरिसकेका छन्। चिनिया सरकारी सञ्चार माध्यमका अनुसार सी जिनपिङले उक्त भ्रमणलाई ऐतिहासिक र कोसेढुङ्गा साबित हुने बताएका छन्। यद्यपि दुई देशबीच कुनै ठूलो व्यापार सम्झौता वा नयाँ डिलको औपचारिक घोषणा भने गरिएको छैन। दुई नेताबीच व्यापार, तेल आपूर्ति, इरान र ताइवान लगायतका विषयमा छलफल भएको बताइएको छ। यसअघि ट्रम्पले फक्स न्युजलाई दिएको अन्तर्वार्तामा सी जिनपिङले इरानलाई सैन्य उपकरण नदिने प्रतिबद्धता जनाएको दावी गरेका थिए। ट्रम्पले चीन स्ट्रेट अफ होर्मुज पुनः खुला रहोस् भन्ने चाहेको पनि बताएका छन्। उनका अनुसार बेजिङले अमेरिकाबाट तेल खरिद गर्न सहमत भएको बताए, तर अहिलेसम्म वार्ताको ठोस परिणाम वा कुनै औपचारिक सम्झौताबारे दुवै पक्षले सीमित जानकारी मात्रै सार्वजनिक गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले होर्मुज जलमार्ग खुलाउन चीनले प्रस्ताव गरेको दावी गरेका छन्। यद्यपि चीनले भने यसको पुष्टि गरेको छैन। ट्रम्पको चीन भ्रमणको अन्तिम दिनमा दुवै पक्षले भ्रमणका क्रममा हालसम्म भएका कुराहरूबारे भिन्दा भिन्दै भाष्य सार्वजनिक गरेका छन्। डोनाल्ड ट्रम्पको भव्य स्वागत र उनीसँग राष्ट्रपति सी जिनपिङले गरेको वार्तापछि चिनिया सरकारी सञ्चार माध्यमले ताइवान मुद्दाले दुई देशलाई द्वन्द्वमा तार्न सक्ने चेतावनी दिएको उल्लेख गरेका छन्। त्यसपछि ट्रम्पले इरान युद्धसँगै हाल बन्द रहेको होर्मुज जलमार्ग खुला गराउने सहमतिका लागि सहयोग गर्ने प्रस्ताव सीले गरेको ट्रम्पले फक्स न्युजलाई बताए। त्यति धेरै मात्रामा उनीहरूसँग तेल खरिद गर्नेको निश्चित रूपमा विशेष सम्बन्ध होला, तर सीले म कुनै प्रकारको सहयोग गर्न सके खुसी हुनेछु भनेर सोध्नुभयो। उहाँ होर्मुज जलमार्ग खुला भएको देख्न चाहनुहुन्छ, ट्रम्पले भनेका छन्। बोइङका 200 वटा जहाजहरू खरिद गर्न पनि चीन सहमत भएको ट्रम्पको दावी छ। तर बोइङ र होर्मुज जलमार्गका सम्बन्धमा चीन मौन रहेको छ। चीनले गर्ने भनिएको जहाज खरिदलाई ट्रम्पले एउटा प्रतिबद्धताका रूपमा अर्थ्याएका छन्। 200 जहाज भनेको ठूलो कुरा हो, त्यो भनेको धेरै जागिर सिर्जना हुनु हो। बोइङले 150 वटा भन्दै थियो, तर उनीहरूले 200 वटा भने, ट्रम्पले भनेका छन्। संयुक्त राज्य अमेरिकाले संसारकै सबैभन्दा ठूलो सेना बनाएको ट्रम्पले दावी समेत गरेका छन्। हामीले यो कुरा भेनेजुएलामा प्रमाणित गरिसकेका छौँ, इरानमा प्रमाणित गरिसक्यौँ। सैनिक दृष्टिकोणले इरान पूर्ण रूपमा सकिसकेको छ, ट्रम्पले अगाडि भने। यो सब समयका कुरा हो। अमेरिकाले इरान युद्धमा जित हासिल गरेको भनी दावी यसअघि पनि ट्रम्पले गरिसकेका छन्। इरानका विदेश मन्त्री अब्बास अराक्चीले अमेरिकासँग भरोसा गर्नुपर्ने कुनै कारण नभएको बताएका छन्। नयाँ दिल्लीमा एक पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै उनले इरान कुनै पनि दबाव र हमलाको विरोध गर्ने बताएका छन्। हामीसँग अमेरिकालाई भरोसा गर्ने कुनै कारण छैन, अराक्चीले भने। इरानी जनता केवल सम्मानको भाषा बुझ्छन्। स्ट्रेट अफ होर्मुजमा भएका बाधा अवरोधको जिम्मेवार इरान नभएको उनले दावी गरेका छन्। त्यस्तै उनले इरानले कहिल्यै पनि युद्ध सुरु नगरेको दावी गर्दै केवल आत्मरक्षाको कदम मात्रै उठाएको बताएका छन्। मेरो देश अमेरिका र इजरायली सत्ताको आक्रमणकारी कारबाहीको शिकार भएको छ र यो त्यो समयमा भयो जब हामी अमेरिकासँग वार्ता गरिरहेका थियौँ। कूटनीतिका बीच उनीहरूले हामीमाथि हमला गर्ने फैसला गरे, अराक्चीले भनेका छन्। त्यो हमलाको निन्दा गर्ने सबै देशप्रति इरान सराहना व्यक्त गर्ने पनि उनले बताएका छन्। उनले अगाडि भने, हामी भारत सरकार र भारतीय जनताप्रति सराहना गर्छौँ जसले इरानी जनताप्रति ऐक्यबद्धता र सहानुभूति व्यक्त गरे। उनले भारतीय सरकारबाट ऐक्यबद्धताका प्रतीक स्वरूप मानवीय सहायता र सराहनाप्रति आभार पनि प्रकट गरेका छन्। भारतीय अर्बपति गौतम अडानी र उनका भतिज सागर अडानी अमेरिकामा चलिरहेको मुद्दामा झण्डै 2 करोड अमेरिकी डलर जरिवाना तिर्न तयार भएका छन्। अडानी परिवारमाथि अमेरिकामा युएस सेक्युरिटिज एन्ड एक्सचेन्ज कमिसनका तर्फबाट दायर भएको ठगी मुद्दाको टुङ्गो लगाउन उनीहरू 1 करोड 80 लाख डलर तिर्न राजी भएका हुन्। अडानी समूह भारतमा ठूला व्यापारिक घराना मध्येको एक हो जसले विमानस्थल, ऊर्जा जस्ता ठूला क्षेत्रमा लगानी गरेको छ। सन् 2024मा अमेरिकी नियामक संस्थाले अडानी परिवारलाई हाई प्रोफाइल नवीकरणीय ऊर्जा परियोजनाका लागि भारतीय अधिकारीहरूलाई घुस दिएको र बन्ड जारी गरेर पुँजी जुटाउने कोसिस गरेर अमेरिकी लगानीकर्तालाई भ्रममा राखेको आरोप लगाएको थियो। उक्त मुद्दामा अमेरिकी अदालतले पनि सहमति जनाएको थियो। अडानी समूहले लगानीकर्तामाथि धोकाधडी, सेक्युरिटिजमाथि धोकाधडी, बजारमा हेरफेर गरेर अमेरिकी कानुन उल्लङ्घन गरेको आरोप लगाएको थियो। अहिले जरिमाना तिर्न राजी हुँदै उसले भविष्यमा ती कानुन उल्लङ्घन नगर्ने प्रतिबद्धता जनाएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। रुस र युक्रेनले एकअर्कासँग रहेका युद्धबन्दी साटासाट गरेका छन्। शुक्रबार दुवै देशसँग बन्धक रहेका 205 205 जना युद्धबन्दी आदान प्रदान गरिएको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले एक साता अघि दुवै देशबीच युद्धविराम हुन सक्ने घोषणा गरेका थिए। रुसी रक्षा मन्त्रालयले सामाजिक सञ्जाल मार्फत युक्रेनबाट 205 जना रुसी सैनिक स्वदेश फर्किएको बताएको छ। त्यसको बदलामा 205 जना युक्रेनी युद्धबन्दी फिर्ता गरिएको पनि मन्त्रालयले जनाएको छ। युक्रेनी राष्ट्रपति भ्लोदिमिर जोलेन्स्कीले पनि युद्धबन्दी फिर्ता भएको पुष्टि गर्दै अधिकांश युक्रेनी सैनिक सन् 2022 देखि रुसी नियन्त्रणमा रहेको बताएका छन्। उनले यो आदान प्रदान दुवै देशले 1-1 हजार युद्धबन्दी आदान प्रदान गर्ने योजनाको पहिलो चरण भएको बताएका छन्। जेलेन्स्कीले एक्स मार्फत सार्वजनिक गरेका तस्बिरमा युक्रेन फर्किएका बन्दीसँग उनका आफन्त र परिवार युक्रेनको झण्डा उडेर खुसी साटिरहेको देखिन्थ्यो। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भर्खरको चीन भ्रमणबारे चिनिया नेता सी जिनपिङसँग प्रत्यक्ष छलफल गर्ने आशा राखेको क्रेमलिनले जनाएको छ। क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले पत्रकारसँग कुराकानी गर्दै पुटिनको आगामी बेजिङ भ्रमण चिनिया र अमेरिकी पक्षबीच भएका सम्पर्कहरूबारे विचार आदान प्रदान गर्ने राम्रो अवसर हुने बताएका हुन्। पुटिनको चीन भ्रमणको मिति अहिलेसम्म घोषणा भने गरिएको छैन। जब अमेरिका र चीन उच्च तहमा प्रत्यक्ष संवादमा संलग्न हुन्छन्, त्यस्ता सम्पर्कहरू हाम्रो देशसहित सबै मुलुकका लागि विशेष ध्यान र विश्लेषणको विषय बन्छन्, पेस्कोभले भने। क्रय शक्ति समानताका हिसाबले चीन पहिलो अर्थतन्त्र हो, जबकि अमेरिका पुनः संख्यात्मक हिसाबले दोस्रो अर्थतन्त्र हो, अमेरिकाप्रति हल्का व्यङ्ग्य गर्दै पेस्कोभले भनेका छन्। चीन अहिले रुसको सबैभन्दा महत्त्वपूर्ण साझेदार मानिन्छ। चिनिया कम्पनीहरूले उत्पादन गर्ने इलेक्ट्रोनिक कम्पोनेन्ट रुसी रक्षा उद्योगका लागि अत्यावश्यक रहन्छन्। साथै रुसी तेलको सबैभन्दा ठूलो खरिदकर्ता पनि चीन नै भएकाले युक्रेन युद्धका कारण दबावमा परेको रुसी अर्थतन्त्रका लागि चीन आम्दानीको मुख्य स्रोत बनेको छ। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा नेपालमा 27% मृत्युको कारण मुटु सम्बन्धी रोग, उच्च रक्तचाप प्रमुख चुनौती। प्रत्येक वर्ष मे 17 तारिकमा मनाइने विश्व उच्च रक्तचाप दिवस यस वर्ष नेपालमा पनि विभिन्न जनचेतनामूलक कार्यक्रमका साथ मनाइँदैछ। यस वर्षका लागि उच्च रक्तचाप नियन्त्रणमा सबैको साथ, जाँच गरौँ नियमित रक्तचाप, परास्त गरौँ मुटुको मौन कारक भन्ने नारा तय गरिएको छ। यस अवसरमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले उच्च रक्तचापको रोकथाम, समयमै पहिचान र प्रभावकारी व्यवस्थापनका लागि सबै नागरिक र सरकारवाला निकायमा विशेष आह्वान गरेको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर अनुज भट्टचनले जारी गरेको सन्देश अनुसार नेपालमा कुल मृत्युको करिब 70% हिस्सा नसर्ने रोगहरूले ओगटेको छ। त्यसमध्ये 27.36% मृत्यु मुटु तथा रक्तनली सम्बन्धी रोगका कारणहरूबाट हुने गरेको र यसको प्रमुख कारण उच्च रक्तचाप रहेको उल्लेख छ। राष्ट्रिय स्टेप्स सर्वेक्षण 2076-77 का अनुसार नेपाली वयस्कहरूमा उच्च रक्तचापको दर 24.5% पाइएको छ। बदलिँदो जीवनशैली, अस्वस्थकर खानपान, शारीरिक निष्क्रियता, धूमपान, मद्यपान र मानसिक तनावले यसको जोखिम निरन्तर बढाइरहेको छ। धेरै व्यक्तिमा कुनै स्पष्ट लक्षण नदेखिने भएकाले उच्च रक्तचापलाई मौन घातक मानिन्छ। समयमै पहिचान र उपचार नभएमा यसले हृदयघात, मस्तिष्कघात र मृगौला रोग जस्ता जटिल समस्या निम्त्याउने भएकाले नियमित जाँच आवश्यक रहेको मन्त्रालयको भनाइ छ। विश्व स्वास्थ्य संगठनका अनुसार विश्वभर करिब 1.4 अर्ब मानिस यसबाट प्रभावित छन् र प्रभावित मध्ये ठूलो हिस्सा आफ्नो रोगबारे अनभिज्ञ छन्। मन्त्रालयले 30 वर्षभन्दा माथिका सबैलाई वर्षमा कम्तीमा पनि एकपटक रक्तचाप जाँच गराउन आग्रह गरेको छ। त्यस्तै नुन र चिल्लो पदार्थ खान कम गर्न, ताजा फलफूल र तरकारीको सेवन बढाउन, दैनिक 30 देखि 45 मिनेट शारीरिक व्यायाम गर्न र मद्यपान तथा धूमपानबाट टाढा रहन सुझाव दिएको छ। उच्च रक्तचाप देखिएका व्यक्तिहरूले चिकित्सकको सम्पर्क अनुसार नियमित औषधि सेवन गर्न र आफू खुसी औषधि बन्द नगर्न समेत मन्त्रालयले सचेत गराएको छ। सरकारले जनस्वास्थ्य सेवा ऐन 2075 बमोजिम नसर्ने रोग नियन्त्रणलाई प्राथमिकता राखेर कार्य गरिरहेको समेत जानकारी दिएको छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।